ओके, नमस्कार साथीहरू। अनि आज पनि एउटा म्याथको क्वेसन ल्याएको छु मैले होइन। अनि अब यो म्याथको क्वेसन चाहिँ क्लास 12 को बोर्ड एक्जाममा आउने टाइपको क्वेसन हो क्या होइन। अब क्वेसन अलिकति एउटा कुरा छुटेको छ, म अहिले एकछिन एउटा कुरा थप्छु यहाँ, टेन्सन नलिनु होइन। र आजको भिडियोमा चाहिँ म तपाईँलाई डिमोइभर्स थ्योरम भनेको कसरी युज गर्नुपर्छ र त्यसबाट हामीले स्क्वायर रुट, क्युब रुट अथवा कुनै पनि एन्थ रुट कसरी निकाल्न सकिन्छ भन्ने कुरा म बुझाउँछु। तर अहिले चाहिँ म यो क्वेसनमा वर्क गर्छु, तर यसै गरी अर्को क्वेसन पनि डिल गर्न तपाईँ आफै सक्नुहुन्छ, म बुझाउँछु अगाडि होइन। अब क्वेसन के छ भन्दा म पनि 12मा पढेर भएर मलाई पनि यो कुराको रिभिजन हुन्छ अनि के अरे भिडियो पनि बन्छ भन्ने कुराको आशले मैले बनाएको है। अनि तपाईँलाई कुनै कुनै कन्फ्युजन छ भने तपाईँ मलाई सोध्न सक्नुहुन्छ कमेन्टमा, अनि त्यसले पछि म अर्को भिडियो म त्यही टपिकमा बनाउन तयार छु होइन। के जसले गर्दा मलाई पनि रिभिजन हुन्छ अनि तपाईँहरूलाई भिडियो पनि बन्छ होइन, कस्तो फाइदा हुन्छ है दिमाग हेर्नु ल, ठिक छ कि छैन। Find the cube root of unity भनेको छ है। ध्यान सुनि, यहाँ एउटा सानो पोर्सन मिसिङ छ, म त्यो पछि लेख्छु, एउटा केही लेख्न बाँकी छ, म अहिले एकछिन लेख्छु। पहिला सुरु तपाईँ हेर्नु, यो भिडियोमा पुरै कन्सेप्ट बुझाउँछु क्या म डिमोइभर्स थ्योरम कसरी युज गर्ने। र तपाईँलाई याद छ कतिजना स्टुडेन्टहरू चाहिँ केमा कन्फ्युज हुन्छ थाहा छ, त्यो 360 के भन्ने यो के हो, यसमा हामीले 0 1 के हालेको, यो 0 1 हाल्छौँ अनि यसमा प्लस थिटा गर्छौँ, के गरे यो भन्ने कुरामा कन्फ्युजन हुन्छ। त्यो कुरा पनि म बुझाउनु गएको छु। अनि कुन कुन कन्डिसनमा चाहिँ हामीले त्यो थिटामा चाहिँ 180 प्लस थिटा गर्छौँ, जब theta tan theta equal to theta निक्लिन्छ 180 प्लस थिटा गर्छौँ, कतिमा 270 प्लस थिटा पनि गर्नुपर्छ, के कतिमा 90 प्लस थिटा गर्नुपर्छ, हो यस्तो कति कति कुन कुन कन्डिसनमा गर्नुपर्छ भन्ने कुरा नै म तपाईँलाई बुझाउन गइरहेको छु, ठिक छ। अनि आनन्दले कन्सेप्ट बुझेर जानु, ठिक छ। ल हेर्नु, कन्सेप्ट बुझाउँछु ल यो भिडियोभरि म हेर्नु, चिया खाउन है, चिया खाँदै गर्छु ल। हेर्नु, so find the cube root of unity भनेको सबसे पहिला बुझ्नु, युनिटी भनेको चाहिँ नि 1 भन्न खोजेको क्या, के भन्नु खोजेको, एक मिनट यार त्यो चिया खाउन यार। ल हेर्नु, युनिटी भनेको चाहिँ 1 हो, के हो 1, युनाइट हुनु भन्छ नि, त्यो भनेको एक हुनु, त्यो भनेको 1। Okay, cube root of unity भनेको क्युब रुट अफ 1 पत्ता लगा भनेको। यो त हेर्दाखेरि एन्सर थाहा हुन्छ, यसको एन्सर त 1 हो, हा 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 कति इजी। लो एक मिनट है प्लिज हेर्नु, तपाईँलाई एउटा कुरा थाहा छ थाहा छैन, जस्तो एक्स स्क्वायर इक्वल टु 1 छ, सुनै ध्यान दिएर, एक्स स्क्वायर इक्वल टु 1 छ भने अगर मैले square rooting on both side गरेँ भने यहाँ प्लस माइनस जोडिन्छ, यहाँ पनि प्लस माइनस जोडिन्छ होला, एकछिन म कम्प्लिट गर्दाखेरि मैले होइन यो प्लस माइनस जोडिन्छ। यसको मिनिङ के भन्दाखेरि कि त यसको एन्सर प्लस 1 हो कि त यसको एन्सर माइनस 1 हो। ध्यान दिएर सुन्नु, यसको मतलब प्लस 1 को स्क्वायर पनि 1, माइनस 1 को स्क्वायर पनि 1, यही त भन्न खोजेको हो नि। यसको मतलब जब यहाँ पावर 2 हुन्छ तब यसको दुईटा सोल्युसन आउँछ, भनेपछि जब यसको यहाँनिर पावर 3, यो स्क्वायर रुट उता जाँदाखेरि चाहिँ यो स्क्वायर उता जाँदाखेरि चाहिँ स्क्वायर रुट भएको नि भने पनि त यहाँ केही होला एउटा एक्स भन्ने जसको चाहिँ क्युब होला, जो चाहिँ यता आउँदाखेरि क्युब रुट भएको होला नि त, हो कि होइन? भनेपछि यसको पनि तिनवटा सोल्युसन हुनु परेन, अफकोर्स पऱ्यो, तर हामीले त एउटा मात्रै पत्ता लगायौँ 1 होइन, 1 को क्युब 1 हुन्छ भन्ने कुरा। अब हेर्नु यहाँ ट्विस्ट छ क्या, मैले एक्सको क्युबलाई 1 माने, ध्यान दिएर सुन्नु है, मैले के भने क्युब रुट अफ युनिटी पत्ता लगाउँछ। अहिले एकछिन म कम्प्लेक्स नम्बर छुने होइन, मैले आज तपाईँलाई कन्सेप्ट बुझाउँछु। Cube root of unity x cube minus sorry x cube equal to 1, x cube equal to 1 छ, ठिक छ। अब यसको क्युब रुट पत्ता लगाउन हामीले यो यस्तो क्वेसन सल्भ गर्ने एक्सको भ्यालु पत्ता लगाउन नि, यहाँ यो 10 9 8 स्टुडेन्टको लेभलको सोल्युसन छ क्या एउटा, हेर्नु है त ल, सबैले बुझ्नुहुन्छ। हेर्नु, म यो 1लाई उता लगेँ भने यो x cube minus 1 equal to 0 हुन्छ। ओके, यो 1लाई म 1 क्युब लेख्नु मिल्छ, ए क्युब माइनस बी क्युबको फर्मुला भनेको a minus b, a square plus ab, ab plus b square equal to 0। A cube minus b क्युबको formula a minus b, a square plus ab plus b square हुन्छ। ठिक छ ल। भनेपछि अब इदर हेर्नु योबाट either x equal to 1 or x square plus x equal to 1 equal to a plus 1 equal to 0। हेर्नु है एकछिन चाहौँ, हेर्नु कि त x minus 1 equal to x equal to 1 हुन्छ, कि त x square plus x plus 1 equal to 0 हुन्छ। यो भनेको अब एक्सको लागि सल्भ गर्दा एक्स भनेको त minus b plus minus root under b square minus 4ac by c हो नि त। हेर्नु यसलाई यसरी सल्भ गर्दा नि त्यो धेरै टाइम खान्छ न त चाहिँ। ल हेर्नु फ्याक्टराइज गर्दा क्या, जस्तो यस्तो प्लस बी, अब माइनस बी भनेको 1 plus minus root under b square भनेको 1 square minus 4 into 1 into 1 divide by 2 into a भनेको 1 2। ओके, अब हेर्नु यो भनेको 1 प्लस माइनस रुट अन्डर यो भनेको माइनस 3 डिभाइड बाई 2। अब यो भनेको 1 बाई 2 कि त प्लस रुट 3 आई, यो यसलाई मैले रुट 3 इन्टु माइनस 1 लेखेँ भने यसलाई म root 3 into root under minus 1 लेख्न मिल्यो भने यसलाई म रुट 3 इन्टु I लेख्न मिल्छ नि त। I root minus 1 भने आई भने चाहिँ root 3 I divide by 2 हुन्छ। कि त यो 1 बाई यो 1 by 2 minus root under 3 by 2 by 2 I हुन्छ।
भिडियो रेकर्ड भएर ओके ल है। कि हेर्नु यसको सोल्युसन कि त यो हुन्छ, कि त यो हुन्छ, कि त यो हुन्छ है। मतलब तिनवटा सोल्युसन यो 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 रे। ओके ध्यान दिएर सुन्नु है, यो तिनवटा सोल्युसन निक्लिसक्यो हामीले। क्युब रुट अफ युनिटी के के छ त भन्दा यसको मिनिङ थाहा छ, वानको क्युब पनि, वानको क्युब जब एक्समा तपाईँ वान हाल्नुहुन्छ त्यो पनि वान हुन्छ, जब एक्समा तपाईँ यो हाल्नुहुन्छ यसको क्युब गर्नु क्यालकुलेटरमा हानेर वानै आउँछ, यसको क्युब पनि क्यालकुलेटरमा हानेर हेर्नु वानै आउँछ। तिनवटा सोल्युसन निक्ल्यो। के गरी हामीले एल्जेब्रिकल्ली निकाल्यौँ, तर क्वेसनमा हामीलाई सोध्छ बाई युजिङ डिमोइभर्स थ्योरम भनेर। मैले यही कुरा छुट्यो भनेको थिएँ क्या, मैले पहिला कन्सेप्ट बुझाउनु लागेको थिएँ क्या तपाईँलाई। के भन्छ बाई युजिङ DMOIVRES Moivre's theorem भन्छ क्या। सुन्नु है के भन्छ, by using De Moivre's theorem यो सल्भ गर भनेर भन्छ। अब हेर्नु है ध्यान दिएर, सो डिमोइभर्स थ्योरम युज गरेर चाहिँ त्यही क्युब रुट अफ युनिटी पत्ता लगा, क्युब रुट अफ 1 पत्ता लगा, -1 होइन 1 पत्ता लगा भनेर भन्छ। अब हेर्नु ल, डिमोइभर्स थ्योरम युज गर भनेको छ। डिमोइभर्स थ्योरमले भन्छ चाहिँ के त पहिला त्यो बुझौँ न, अनि मात्रै युज गर्न सकिन्छ। हेर्नु सो डिमोइभर्स थ्योरमले चाहिँ के भन्छ भन्दा अगर r cos theta plus i sine theta को होल पावर चाहिँ यन छ भने यसलाई चाहिँ r को power n into cos n theta plus i sine n theta लेख्न मिल्छ भनेर भन्छ। मतलब यो यन चाहिँ ऊ यहाँनिर आउँछ, यो यन यहाँ पनि आउँछ र यो यन चाहिँ r को पावरमा पनि जान्छ भनेर भन्छ। तपाईँलाई अगर बुझ्नु छ यो कसरी भयो भने म त्यो पनि बुझाइदिन्छु, छिटो छिटो बुझाइदिन्छु। हेर्नु तपाईँलाई एउटा कुरा थाहा हुन्छ, हेर्नु अथवा बुझाउँदिनँ, यो धेरै टाइम जान्छ, फेरि सिम्पल त छैन, अलिकति टाइम जान्छ, म यो बुझाउँदिनँ। जे होस् बुझ, ए भाइ मेरो किन मिल्छ फेरि जेड बुझाउ, अब बुझाउँछु भनेर छोडिदिनु होइन। जेड इक्वल टु चाहिँ मानौँ r cos theta plus i sine theta छ, यो फर्ममा छ है। एउटा कुनै पनि कम्प्लेक्स नम्बर मैले यो फर्ममा लेख्न मिल्छ। यस्तो फर्ममा लेख्नुलाई दुईवटा नामले बनाइन्छ, एउटा पोलार फर्ममा लेख्नु भनिन्छ है, एउटा ट्रिग्नोमेट्रिक फर्ममा लेख्नु पनि भन्न सकिन्छ। ट्रिग्नोमेट्रिक फर्ममा लेखाउँ नि त मैले है। त्यही अघि न अगर मानौँ जेड इक्वल टु मानौँ यक्स प्लस आइवाई छ नि, अब के गरेँ यो यक्स प्लस आइवाई, यही फर्मलाई मैले ट्रिग्नोमेट्रिक फर्ममा लेख्दा यसरी लेख्न मिल्छ कि हो, यसरी लेख्न मिल्छ। अब हेर्नु ल, अनि यही फर्मलाई, यही कुरालाई r cos theta plus i sine theta छ नि, यसलाई नै मैले अगर ओइलर्स फर्ममा लेख्नु छ भने यसलाई म इको पावर I theta लेख्न मिल्छ नि। यो कुरा बुझ्नु ल, आर होइन आर होइन छ नि, cos theta plus i sine थिटालाई मैले इको पावर I थिटामा पनि लेख्न मिल्छ कि, यो ओइलर्स फर्ममा लेख्नु भन्छ। अब हेर्नु ल, भनेपछि म z equal to r into, हेर्नु है, अथवा यसरी बुझौँ न। अब मलाई मानौँ जेडको पावर यन हुँदाखेरि मलाई के पत्ता लगाउनु, डिमोइभर्स थ्योरमले के भन्छ भन्ने कुरा पत्ता लगाउनु छ, प्लस I sine theta यसको होल पावर यन हुन्छ, ओके। जेडको पावर, जेड भनेको यो हो भने जेडको पावर यन भनेको यो, यसको पावर यन हो कि। अब यसलाई म आरको power n into cos theta plus i sine थिटाको यसको होल पावर यन लेख्न मिल्छ हो। अहिले म डिमोइभर्स थ्योरम प्रुभ गर्दैछु है, तपाईँलाई कन्फ्युजन नहोस् भनेर। R theta into cos theta plus i sine थिटालाई त म इको पावर I theta लेख्न मिल्छ, I theta यसको होल पावर यन लेख्न मिल्छ हो कि होइन, अफकोर्स। भने यसलाई म r power n into eco power I n theta लेख्न मिल्छ। अब ध्यान दिएर हेर्नु है, मैले यो एन थिटालाई एउटा एङ्गल माने, ध्यान दिएर सुन्नु। अघि नै जब यहाँनिर एङ्गल थिटा थियो तब यहाँ मैले थिटा लेख्थेँ, अब जब यहाँनिर एङ्गल यन थिटा छ भनेपछि म के लेख्छु, आरको पावर यन या यन इन्टु कस, यहाँ अब यो थिटाको ठाउँमा n theta plus i sine n theta लेख्छु। यसरी आयो क्या यो मतलब डिमोइभर्स थ्योरमले के भन्छ भन्दा अगर जेडको पावर यन, जेडको अथवा अगर के अगर यो यसलाई चाहिँ नि यसलाई चाहिँ यो लेख्न मिल्छ भन्ने कुरा भन्छ क्या, बुझ्नुभयो कि भएन? अथवा जेडको पावर यन हुँदाखेरि यसलाई यो लेख्न मिल्छ भनेर भन्छ, ओके। अथवा यसको होल पावर यन हुँदाखेरि यसलाई यो लेख्न मिल्छ भनेर भन्छ, जे भने पनि भयो होइन। सो डिमोइभर्स थ्योरमले यो भन्छ। सो अब म सर्टकटमा डिमोइभर्स थ्योरम यहाँ सर्टली नोटले, अब नोट त पर्दैन है, तर म यहाँ छोटो लेखिदिन्छु यहाँ। जेडको पावर यन, अगर जेडको पावर यन भने r cos theta plus i sine थिटाको whole power n, okay. यसलाई चाहिँ मैले आरको power n into cos n theta plus i sine n theta लेख्न मिल्छ भनेर कसले भन्छ, डिमोइभर्स थ्योरमले भन्छ। यति हो याद राख्नु, ओके। चिया खाउन है, कति मिनट हो भिडियो? ल 9 मिनट यति गयो। ल हेर्नु, अब के हेर्नु है, अब यहाँ सुन्नु, यहाँनिर यो आर भनेको के हो नित्य, यो यन भनेको त तपाईँलाई थाहा नै हुन्छ होला, किन यन भनेको पावरमा आएको छ भनेपछि यो पक्का 1/3 हुनुपर्छ यन भनेको यहाँ चाहिँ। अहिले म यहाँ जाँदिनँ पख्नु, यो यन त जसरी निक्लिन्छ, आर भनेको के हो नित्य, यो थिटा भनेको के हो, यो यन त ल बुझ्यो, यो थिटा र आर चाहिँ के हो नित्य, अब पहिला त्यो बुझौँ। हेर्नु, कुनै पनि एउटा कम्प्लेक्स नम्बर जसलाई यक्स प्लस आइवाई फर्ममा लेख्न सकिन्छ, कुनै पनि कम्प्लेक्स नम्बर जसलाई यक्स प्लस आइवाईको फर्ममा लेख्न मिल्छ, यसलाई तपाईँले ग्राफमा प्लट गर्दा अगर मानौँ कम्प्लेक्स नम्बर हेर्नु 2 + 3i भएको भए तपाईँ लेफ्ट यो एक्स एक्सिस मान्नुहुन्थ्यो। पहिला के गर्नुहुन्थ्यो, यो नभएको भए नर्मल्ली तपाईँ 6 7 क्लासमा ग्राफ प्लट गर्ने बेला यसलाई एक्स एक्सिस मान्नुहुन्थ्यो, यसलाई why axis मान्नुहुन्थ्यो नि। तर अब त अहिले हायर लेभलमा आएपछि यसलाई एक्स एक्सिस मान्नु, यसलाई I axis मान्दा नि भयो क्या। यसमा चाहिँ आईको ग्राफ प्लट गर्नु भनेर बुझाएँ। अब यसलाई ग्राफ प्लट गर्नु बेला 1, यो 1 यो 2 हो अरे, यो 1 2 3 हो अरे भने 1 2, 3 भनेपछि यहाँ यो हुन्छ 2 + 3i भन्ने पोइन्ट। बुझ्नुभयो कि भएन? अब ध्यान दिएर सुन्नु, मैले ओरिजिनबाट, ओरिजिन हो है यो ओरिजिनबाट यो पोइन्टसम्म एउटा लाइन तान्छु। यो 2 + iy त अहिले मैले माने, यो x + iy कुनै एउटा कुनै पनि जुन पनि हुन सक्यो, बुझ्यो भने यो कुनै पनि हुन सक्यो। यो मैले 2 + iy त मानेको हो नि त अहिले त होइन। ल x + iy कुनै फर्ममा छ, ओके यहाँ छाने। अब ध्यान दिएर सुन्नु है म के भन्छु, जब यो लाइनले यो एक्स एक्सिससँग यस्तो लाइन बनाएर जान्छ होइन, सुन्नु यो लाइनले एक्स एक्सिससँग जुन एङ्गल बनाएको छ नि, यहाँ एउटा एङ्गल बनेको छ है, ध्यान दिएर हेर्नु, यो एउटा एङ्गल बनेको छ, यो एङ्गल एक्स एक्सिससँग नाप्ने है एङ्गल, why एक्सिससँग यो पनि त एङ्गल बनाएको नि यहाँ एउटा, तर यो नाप्ने होइन, हामी एक्स एक्सिससँग नाप्छौँ, बुझ्यो नि, सबै लगभग सबै ठाउँमा। यो एङ्गललाई मैले ठिटा मान्छु भने यही ठिटा यहाँ दिएको हो क्या, बुझ्नुभयो कि भएन? अब यो ठिटा कति हो भन्ने कुरा हामी जान्छौँ, तर एकैछिन रुक्नु है, म तपाईँलाई एउटा कुरा बुझाउँछु। यही लाइन जब यहाँ नभइदिएर यहाँ भइदिएको भए, ध्यान दिएर सुन्नु है, म तपाईँलाई एउटा खतरा कुरा भन्छु, हेर्नु है, मानौँ z equal to -2 + iy भएको भए चाहिँ यहाँबाट -2 भनेको -1 -2 अनि वाइ भनेको यता भनेपछि यो हुन्छ -2 + iy हो कि होइन ल भन्नु। यस्तो पनि त पोइन्ट हुनसक्छ नि, यहाँ एउटा कम्प्लेक्स नम्बर हुन सक्दैन कि, यस्तो खालको हुनसक्छ नि होइन। हो यस्तो ठाउँमा भएको बेला चाहिँ ल भन्नु त अब कुन योसँग एङ्गल नाप्नुहुन्छ? होइन, एङ्गल तपाईँले पोजिटिभ एक्स एक्सिससँगै नाप्नु पर्यो क्या, योसँगै एङ्गल नाप्नु पर्यो। भनेपछि अब एङ्गल के हुन्छ, यो पुरै एङ्गल हुन्छ, बुझ्नुभयो कि भएन? अब यसको लागि तपाईँले पुरै यो टोटल एङ्गलबाट यो एङ्गल घटाइदिने हुन्छ, यो एङ्गल घटाइदिने हुन्छ, तर त्यस्तो गर्ने होइन, नगर्नु, त्यो सिधै दिमाग खराब गर्नुहुन्छ, अलिक बुद्धि लाउने। हेर्नु, सो यहाँनिर बनाएको मलाई यो एङ्गल चाहियो हो क्या, यो एङ्गल चाहियो। अब यो एङ्गल भनेको त नि जस्तो यो एक्स एक्सिस यो I axis हो भने यो एङ्गल 90 डिग्री हो, हो कि होइन? 90मा मलाई यो एङ्गल त के नै हो त, ठिटै हो नि त, बुझ्नु भने यो एङ्गल त मैले ठिटै मान्छु नि त, एङ्गल भनेको त्यसले ठिटा मान्छु कि म, बुझ्नु भने जुन मेन एङ्गल हुन्छ नि त्यसलाई म ठिटा मान्छु। यो 90 डिग्रीमा सुन एङ्गल मैले कुनको रेस्पेक्टमा एङ्गल नाप्दैछु भन्दा मैले एक्सको रेस्पेक्टमा है, यो 90 डिग्रीमा मैले अगर ठिटा जोडेँ भने एङ्गल आउँछ, बुझ्नु, ओभरअल एङ्गल आउँछ, बुझ्नुभयो कि भएन? भनेको एक्स एक्सिससँग निक्लिने एङ्गल कति, 90 प्लस ठिटा, कता जब यो क्वाड्रान्टमा छ, सेकेन्ड क्वाड्रान्टमा पर्दाखेरि यसरी निकाल्ने, थर्ड क्वाड्रान्टमा पर्दाखेरि कसरी निकाल्ने भन्नु त, यहाँदेखि पहिला यहाँसम्म घुम्नु, यो एङ्गल ठिटै मान्नुपर्छ, यहाँदेखि यहाँसम्म घुम्नु 360 डिग्री घुम्नुभयो, अब प्लस यो एङ्गल, ए सरी 180 डिग्री घुम्नुभयो कहाँ, 360 180 डिग्री घुम्नुभयो, त्यसपछि प्लस ठिटा, बुझ्नुभयो नि। अब यहाँ भइदिएको भए, यहाँदेखि यहाँसम्म घुम्नु 270 डिग्री घुम्नुभयो, प्लस ठिटा लेख्न मिल्यो। अब यहीँ हुनुहुन्छ अरे मानौ स्ट्रेट कहिले यहीँदेखि यहाँसम्म नै आउँछ, बुझ्नु नि। अब यसलाई यहाँ 160 360 डिग्री घुमेर यहाँ आएर 360 प्लस यो एङ्गल त कति नै, यहाँ चाहिँ एङ्गल बनाएकै छैन, त्यही भएर 0 लेख्न मिल्यो, अब डाइरेक्ट एङ्गल 0 लेख्न मिल्यो क्या, केही फरक परेन क्या, बुझ्नुभयो नि। सो ओके, भन्न खोजेको के भन्दा यो ठिटा भनेको चाहिँ यसरी प्लट गर्दा एक्स प्लस आइवाई कुनै पनि एउटा पोइन्टमा x plus iy minus x minus x यो जतिसुकै जुनसुकै होस्, मैले एक्स प्लस आइवाई एकछिनलाई भने होइन। ल हेर्नु, अब हेर्नु है, यो एक्स प्लस आइवाईको हुनु अर्थ के भन्नु त, ल हेर्नु है, यहाँदेखि यहाँसम्मको ग्याप एक्स हो, यहाँदेखि यहाँसम्मको ग्याप त वाइ हो नि त, यही त भन्यो भने। अनि एक्स कमा वाइलाई त मैले प्लट गरेँ भने ओके। ल भन्नु त कति मिनट भयो, ल हो कि नि, मैले एक्स कमा वाइलाई त प्लट गरेको भने यो ठाउँमा। अब हेर्नु है, ओरिजिनबाट कम्प्लेक्स नम्बरको पोइन्टसम्मको जुन डिस्टेन्स छ, ठिक छ, ओरिजिनबाट कम्प्लेक्स नम्बरको जुन पोइन्टको डिस्टेन्स छ नि त्यसलाई मैले आर मान्छु र यही आर हो यहाँनिर दिएको, बुझ्नु भने आर भने यो। अब हेर्नु ल, आर भनेको चाहिँ अब निकाल्नको लागि हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ। हेर्नु, जस्तो फर्मुला थाहा हुनुपर्छ, कन्सेप्ट बुझ्नुपर्छ। हेर्नु, यहाँ एउटा ट्रायङ्गल जस्तो बनेको छ कि छैन? छ। मसँग यो पनि छ, यो पनि छ, मलाई आर चाहियो भने आर भनेको हाइपोटेनियस स्क्वायर चाहिँ पर्पेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायरको बराबर हुन्छ। देयरफोर are के को बराबर रहेछ root under x square plus y square हो। आर निकाल्ने formula root under x square plus y square रहेछ। अनि यो एङ्गल ठिटा हो अरे भने यो एङ्गल ठिटा निकाल्ने फर्मुला चाहिँ के भन्नु त, ट्यान ठिटा मैले युज गरेँ। किन ट्यान युज गरेँ भन्दा मसँग पर्पेन्डिकुलर छ, मसँग बेस छ, मैले पर्पेन्डिकुलर र बेसको रिलेसन युज गरेर मैले एङ्गल पत्ता लगाउन सक्छु होइन। अगर म युज गर्नु त कस थिटा साइन थिटा पनि सक्छु। जस्तो साइन थिटा भनेको नि पर्पेन्डिकुलर बाई हाइपोटेनियस हो, कस थिटा भनेको बेस अपन हाइपोटेनियस हो, बुझ्नुभयो कि भएन? यसरी युज गरेर मिल्छ, तर यसको लागि पहिला आर निकाल्नु पऱ्यो क्या, केही फरक पर्दैन। तर यस्तो गरेर भन्दा दुईवटा हामीलाई कुरा दिएको छ, डाइरेक्ट हालिदिने क्या, यो आर निकालिनु परेन नि त सिधै। Tan theta equal to y by tan, सीताको पेन हरायो कसले भेट्यो र ट्यानले पो भेटेछ भन्ने फर्मुला याद हो तपाईँ, अब कन्फ्युजन हुनु भएको छ भने ट्यानले पो भेटेछ भने चाहिँ यो why by x. अब ट्यान थिटा भनेको के हुँदो रहेछ त? Why by x. अब हामीसँग थिटा निकाल्ने तरिका पनि छ, हामीसँग आर निकाल्ने तरिका पनि छ। अब हेर्नु ल, अब हेर्नु ल, अब हेर्नु ल, फर्स्टमा अब क्वेसन बनाउँ पहिला सुरु। हेर्नु, मलाई क्युब रुट अफ युनिटी मान्नु। अब मैले अघि नै त यक्स इक्वल टु 1 मानेको थिएँ नि, x cube equal to 1। अब यसपालि चाहिँ म जेड इक्वल टु 1 मात्रै माग्छु कि किन भन्नु त? किनभने हामी कम्प्लेक्स नम्बर च्याप्टर पढ्दैछौँ, कम्प्लेक्स नम्बरमा कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्ने जेडले हो, बुझ्नु भने। अब त्यही अनुसार जानु न होइन, ठिक छ ल। जेड इक्वल टु 1 माने, अच्छा बसौँ है। ल हेर्नु, अब मैले यदि जेडको पावर मलाई क्युब रुट पत्ता लगाउनु, जेडको पावर 1/3 पत्ता लगाउनु भनेको नै 1को पावर 1/3 पत्ता लगाउनु हो कि होइन? यसको मतलब जेडको पावर 1/3 पत्ता लगायो भने नि 1 आएको भनेर मान्न सकिन्छ। ओके ल ठिकै छ, एकछिन है, कति बज्यो हेरौँ पहिला सुरु। ए ओके ल ठिकै छ, अलिक छिटो जाउँ है। ल हेर्नु, अब हेर्नु जेडको जेड इक्वल टु 1 छ, ठिक छ। अब सुन्नु है, हामीलाई चाहिँ के चाहियो भन्नु त एक्स चाहियो, वाइ चाहियो, यो are De Moivre's theorem use गर्नलाई सबसे पहिला मलाई आर चाहियो, मलाई थिटा चाहियो। मलाई आरको लागि यक्स र वाइ चाहियो, थिटाको लागि पनि यक्स र वाइ चाहियो। अब यक्स र वाइ भनेको के हो भन्दा यहाँ जब एउटा कम्प्लेक्स नम्बर दिएको छ तब यक्स र वाइ हुन्छ, तर यहाँ त कम्प्लेक्स नम्बर छैन भने यसलाई कम्प्लेक्स नम्बर जस्तो बनाउने, यहाँ एउटा 0 वाइ 0 आई थपिदिनु न, यो कम्प्लेक्स नम्बर भयो 0 आई भने 0 इन्टु I 0 I नै भयो, यो कम्प्लेक्स नम्बर पनि बन्यो र पुरानो जुन जेड इक्वल टु 1 थियो नि यसलाई केही असर पनि परेन, ओके होइन? त्यही भएर यो लेख्न मिल्यो। अब आइसकेपछि अब यहाँ त यक्ससँग कम्पेयर गर्नु न, अब कम्पेयरिङ अब equation with x plus iy भन्नु, अब यक्स भनेको 1 अनि वाइ भनेको 0 यहाँ, ओके होइन? अब आर पनि निक्ल्यो, आर भनेको यो फर्मुला युज गर्नु, root under x square plus y square भनेको root under 1 equal to 1, okay होइन? अनि थिटा के आयो भने त थिटा भनेको tan inverse y by x। अब why by x भनेको 0 बाई 1, अब 0 बाई 1 भनेको 0, tan inverse 0 भनेको 0, बुझ्नुभयो? मतलब 0 आयो हो। अब ध्यान दिएर सुन्नु, यो कहाँनिर बनेको छ यो एङ्गल 1 प्लस 0 आएको तपाईँले ग्लासमा प्लट गर्नु, हेर्नु यो तपाईँले इमेजिन गर्नु, 1 प्लस 0 यहाँ बनेको छ, यसले एङ्गल कति बनाएको छ, यो कम्प्लेक्स नम्बर जुन स्ट्रेट लाइन बन्यो त्यसले एक्स एक्ससँग एङ्गल कति बनाएको छ 0, त्यही भएर एङ्गल 0 आयो, थिटा 0 आयो, बुझ्नुभयो भएन? अब यहाँ त यो त फर्स्ट क्वाड्रेन्टमै पऱ्यो, त्यही भएर यसमा न पोजिटिभ न नेगेटिभ केही मतलबै छैन, त्यो दुइटै पोजिटिभ होइन, दुइटै पोजिटिभ, त्यही भएर यो यति नै हो। यहाँनिर न कुनै 180 प्लस थिटा गर्नुपर्छ न केही गर्नुपर्छ, केही गर्नु पर्दैन, यो एङ्गल 0 बनाइसकेको छ, यत्तिकै लेख्ने। अब यो भइसकेपछि ल थिटा नि आयो, आर नि आयो। अब पहिला सुरु मैले हेर्नु है, डिमोइभर्स थ्योरम युज गर्ने यहाँ पावर एन चाहियो। पहिला सुरु चाहिँ यो यसलाई नि म यो यसलाई पोलार फर्ममा लेख्छु, पोलार फर्म अथवा ट्रिग्नोमेट्रिक फर्ममा लेख्छु क्या। पहिला सुरु ट्रिग्नोमेट्रिक फर्ममा नलेख कसरी गर्नु त होइन, पहिला म writing अब इक्वेसन इन ट्रिग्नोमेट्रिक फर्म भन्छु, अनि यहाँ लेख्छु ट्रिग्नोमेट्रिक, हेर्नु है यताबाट लेखौँ है, ट्रिग्नोमेट्रिक फर्म हुन्छ है। यो भनेको जेड इक्वल टु चाहिँ r cos theta plus i sine थिटाको फर्ममा लेख्नुहुन्छ, ट्रिग्नोमेट्रिक फर्ममा अथवा पोलर फर्ममा लेख्नु भन्छ। सो are भनेको 1, कस थिटा भनेको 0 प्लस I sine 0। अब ध्यान दिएर हेर्नु है, यो मेटिदिन्छ अब नचाहिने कुराहरू, हेर्नु है। अब हेर्नु है, अब राइटिङ, अब यहाँ खतरा कुरा भन्छु होइन, writing above equation in standard form. अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु है, स्ट्यान्डर्ड फर्ममा लेख्नु बेला ध्यान दिएर सुन है, म के भन्छु, जेड इक्वल टु चाहिँ cos 360k plus 0, एकछिन अहिले एकछिन थिटै मानौँ ल, मैले आरमा मात्रै भ्यालु हालेँ, यो थिटामा भ्यालु हालिनँ ल, अहिले एकछिन थिटै माने, theta plus i sine 360k plus theta. ल हेर्नु है ध्यान दिएर, 360k plus theta, 360k plus theta, ध्यान राइट स्ट्यान्डर्ड। अब यो चाहिँ कस्तो, यही पार्टमा सबसे धेरै कन्फ्युजन हुन्छ, ध्यान दिएर सुन्नु यसले के भने, हेर्नु है यहाँ ध्यान दिएर एकैछिन है, ठिक छ, ठिक छ है। अहिले हेर्नु, अब यहाँबाट हेर्नु है ध्यान दिएर सुन्नु है म के भन्छु। अब यो मानौ एक्स प्लस आइवाईको पोइन्ट हो है, यहाँनिर एङ्गल थिटा बनाएको छ। अब ध्यान दिएर सुन्नु ल, यो थिटालाई लेख्ने तरिका कतिवटा छन्। यो थिटा भनेको नि हेर्नु है अल्जेब्रिकली त होइन, तर यहाँ सुन्नु है, यहाँ यो थिटालाई चाहिँ नि म अब कसरी भन्दा अलिक राम्रोसँग बुझ्नुपर्छ यो टपिक है। म यो पोइन्ट छ, यो पोइन्टमा उभिरहेको छु, ठिक छ, ध्यान दिएर सुन्नु है म के भन्दैछु, यो पोइन्टमा उभिरहेको छु, यो पोइन्टबाट एक चक्कर हान्छु, 360 डिग्री घुम्छु, 360 घुमेँ, 360 घुमिसकेपछि म यहाँ थिटा एङ्गल बनाएँ प्लस थिटा भने पनि त्यो सिधै थिटा लेख्नुको बराबर हो कि ल भन्नु। मैले यहाँ थिटा लेख्नु भनेको नै यो पोइन्टबाट 360 डिग्री घुमेर आएर त्यसमा थिटा जोड्नु, त्यही त हो नि। अथवा म 360 डिग्री पहिला घुमेँ, एक चक्कर हाने, ठिक छ, फेरि एक चक्कर हाने, फेरि 360 डिग्री घुमेँ, अझ एक चक्कर हाने प्लस 360 डिग्री घुमेँ, अनि बल्ल थिटा लेख्नु, यो पनि त हुन्छ। योलाई म 360 इन्टु 3 थिटा लेख्न नि मिल्छ। अब मैले 5 चक्कर हाने, 360 इन्टु 5 प्लस थिटा लेख्न मिल्छ। अब मैले के चक्कर हान्दा चाहिँ 360 इन्टु के प्लस थिटा लेखिन्छ, बुझ्नुभयो नि। मतलब मैले थिटालाई लेख्नको लागि 360 डिग्री घुमे, के चोटि घुमेर, के चोटि 360 चक्कर घुमेर थिटा लेख्न नि मिल्छ। मेरो कुरा सुन्नु है, यो थिटा र यो कसरी इक्वल, यो मैले थिटा र थिटा काट्ने हिसाबले इक्वल भने होइन। यो भनेको चाहिँ 360 डिग्री चक्कर के अरे यो थिटा भन्ने पोइन्टलाई लेख्नको लागि चाहिँ 360 डिग्री घुमेर आएर त्यसमा थिटा जोड्दा पनि थिटा भन्ने पोइन्ट हो भनेर भन्न खोजेको है। यो काटिनेवाला अल्जेब्रिकली नजान्नु ल, बुझ्नुभयो नि। मतलब मैले यो थिटालाई 360 के चोटि घुम्दा प्लस थिटा लेख्न पनि मिल्छ। यो के भनेको चाहिँ कतिचोटि कति चक्कर हान्यो त, त्यही भन्न खोजेको हो, बुझ्नुभयो कि भएन। अब हेर्नु ल यहाँनिर अब सिम्पल छ, जब के को भ्यालु, अब ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु, हामीलाई के पत्ता लगाउनु छ, क्युब रुट के अरे क्युब रुट अफ युनिटी भनेपछि यो यसको क्युब रुट पत्ता लगाउनु छ। अघि नै जेड इक्वल टु 1 थियो है, जेड पावर 1/3 पत्ता लगाउनु, क्युब रुट अफ युनिटी भने यही हो है। अब जेडको पावर 1/3 पत्ता लगाउनु छ होइन, एकछिन म यहाँ ज्याकेट फुकाल्छु, गर्मी भयो मलाई है। ल हेर्नु, मलाई जेडको पावर 1/3 पत्ता लगाउनु छ हो कि होइन, हेर्नु जेडको पावर 1/3 पत्ता लगाउनु छ। अब यो जेडको पावर 1/3 पत्ता लगाउनु, यहाँबाट 1/3 राखिदिनु। जेडको पावर 1/3 भनेको कस हेर्नु ध्यान दिएर सुने म के भन्छ, 360 k plus theta plus I sine 360 k plus theta. म सल्भ पुरै गर्दिनँ ल, अब यति त सबैले सक्नुहुन्छ। पावर 1/2, हेर्नु है, अब ध्यान दिएर सुन्नु, 1/3 1/3 ल हेर्नु है। अब यो 1/3 डिमोइभर थ्योरम लगाउने, अब हेर्नु यही फर्ममा छ नि, हेर्दै R cos theta plus I sine थिटाको whole power यन छ, जसमा आर चाहिँ 1 छ, केही मतलबै भएन नि ठिक छ। अब यो यसलाई म यनलाई यहाँ अगाडि लेखिन्छ, यनलाई कहाँ लेखिन्छ, यहाँ लेखिन्छ। यहाँ यन लेख्दा ध्यान दिएर सुने म के भन्छु, यहाँ यन लेख्दाखेरि यो इन्टु 1/3 हुन्छ, त्यो भनेको यहाँ डिभाइड बाई 3 यति है। एङ्गलमा यन लेख्नु ल, एङ्गलमा यो पनि डिभाइड बाई 3 हुन्छ, बुझ्नुभयो कि भएन। अनि यो हट्छ है यो ल। सो मैले डिमोइभर थ्योरमबाट यो लेखेँ हो। अब ध्यान दिएर सुन्नु, जब यो थिटाले 0 चक्कर हान्छ, जब यो थिटाले 0 चक्कर हान्नु भनेको के इक्वल टु 0, यो पोइन्टमा थियो टक्क थिटा मात्रै जोडियो के, थिटा मात्रै जोडियो के, बुझ्नु भएन। 0 चक्कर हान्छ तब यहाँ 0 हालेर हेर्नु अनि एन्सर निकाल्नु, यसबाट एउटा सोल्युसन आउँछ। जब केले एक चक्कर हान्छ, जब एक चक्कर हानियो तब अर्को सोल्युसन हालेर हेर्नु, त्यहाँबाट अर्को आउँछ। जब केले दुई चक्कर हान्यो तब हालेर हेर्नु अर्को एन्सर आउँछ। अब तपाईँले क्वेसन गर्नु न, के भन्दा त्यो दुईभन्दा माथि चाहिँ किन नहालेको नित्य भन्दाखेरि, जब यो केले 3 चक्कर हान्छ नि, भनेको जब यो थिटाले 3 चक्कर हान्छ नि तब फेरि एन्सर रिपिट हुन थाल्छ कि, बुझ्नु भएन। यो एन्सर फेरि यो के इक्वल टु 0बाट के एन्सर रिपिट हुन थाल्छ कि, त्यही भएर जहिले पनि 0 1 2 सम्मको मात्रै गइन्छ कि। कतिसम्म गइन्छ भन्दा यहाँ कति छ पावर 1/3 छ नि, त्यही भएर 3 चोटिसम्म गइन्छ क्या, बुझ्नु भने 1 0बाट 3सम्म गइन्छ क्या, बुझ्नु भने यो 3 जानु भने फेरि यो के इक्वल टु 0कै एन्सर रिपिट हुन थाल्छ, त्यही भएर। सो अब यो त सक्नुहुन्छ, के इक्वल टु 0 हाल्नु, के इक्वल टु 1 हाल्नु, के इक्वल टु 2 हाल्नु, त्यहाँबाट तिनवटा एन्सर आउँछ अनि त्यसलाई सल्भ गर्नुहुन्छ। यसरी तपाईँले मैले कन्सेप्ट बुझाएको, तपाईँले यो प्रब्लम त सल्भ गर्न सकिहाल्नुहुन्छ। भ्यालु हाल्ने मात्रै त क्यालकुलेटर हान्दिनँ, आउँछ आउँछ होइन। सो यही थियो तरिका डिमोइभर थ्योरम युज गरेर square cube root of unity पत्ता लगाउने है। बिना डिमोइभर्स थ्योरमको त्यसरी पत्ता लगाइन्थ्यो, तर हामीलाई चाहिँ क्वेसनले के छ, डिमोइभर्स थ्योरम युज गरेर मोइभर्स थ्योरम युज गरेर पत्ता ला भनेर भन्छ। त्यसलाई पत्ता लगाउनको लागि यसरी युज गरिन्छ। मैले कन्सेप्चुअल्ली राम्रोसँग कसरी के काम गरिरहेको छ, आर भने किन हामीले निकालिरहेको छौँ, थिटा के निकालिरहेको छौँ, यो सबै कुरा एक्सप्लेन गरेर, यो के हामीले किन मल्टिप्लाई गरिरहेको छौँ, सबै कुरा एक्सप्लेन गरेर मैले आज यो प्रेजेन्ट गरेको छु। तपाईँलाई कुनै पनि कुरामा कन्फ्युजन छ मलाई भन्नु, म त्यो फेरि राम्रोसँग एक्सप्लेन गरिदिन्छु। अनि तपाईँलाई अगर कुनै म्याथको कुनै कन्सेप्टमा डाउट छ भने मलाई त्यो पनि भन्नु, म अर्को टपिकमा त्यो टपिकमा भिडियो पनि बनाइदिन्छु। ल है, सो गाइस यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।